शितलहरले वृद्धबृद्धा र बालबालिकाको स्वास्थ्यमा समस्या देखिएको छ। चिसोका कारण घरबाहिर निस्कन समेत अप्ठ्यारो छ। बाक्लो कुहिरोले सवारी साधन सञ्चालनमा समस्या भएको छ।
हुस्सुको कारणले गर्दाखेरि हामीले ड्राइभरहरूलाई, चालकहरूलाई तपाईहरुले बत्ती बालेर हिँड्नुहोस्, फक्स लाइटको प्रयोग गर्नुहोस्, तीव्र गतिमा गाडी नचलाउनुहोस्। यदि तपाईहरुलाई काहीँ पनि कतै बाटो हेर्न ओर्न अलि अप्ठ्यारो हुन्छ भने अलिकति रोकेर भए पनि एकचोटि मौसम सफा भएपछि मात्रै हिँड्नुहोस्। अब स्लो भेहिकलका गाडीहरू जस्तै ट्र्याक्टर भयो, टिप्परहरू भयो, टेम्पोहरू भयो, त्यस्तोमा हामीले स्टिकर टाँस गर्ने, स्टिकर रिफ्लेक्टिङ लाइट भएको स्टिकर टाँस गरेर जसले गर्दा अन्य गाडीले त्यो बत्ती बाल्दाखेरि त्यो स्टिकर टल्केको देख्यो भने त्यसले पनि सवारी दुर्घटना न्यूनीकरणमा धेरै हदसम्म मद्दत गरेको हुन्छ।
अत्याधिक चिसोका कारण बालबालिकामा निमोनिया र वृद्धवृद्धाहरूमा दमखोकीको असर देखिएको छ। शितलहरकै कारण सरकारी कार्यालयहरूमा सेवाग्राहीको संख्या न्यून देखिएको छ। उडान अवरुद्ध हुँदा टाढा हिँडेका यात्रीहरू बिचल्लीमा परेका छन्।
हिजो दुईटा मात्र फ्लाइट हुन सकेको थियो भने त्यसभन्दा अगाडि 2 दिन एउटा पनि फ्लाइट हुन सकेको थिएन। यो 3-4 दिनदेखि चाहिँ फ्लाइटहरूलाई ह्याम्पर गर्न सुरु गरेको छ। अब जाडो याममा हरेक वर्ष अब तपाईँको हुस्सुको कारण दैनिक भिजिबिलिटी रिक्वायरमेन्ट जुन हुन्छ हाम्रो एयर ट्रान्सपोर्टेसनको लागि, जुन सिमराको लागि हामीलाई 2300 मिटर भिजिबिलिटी चाहिन्छ यहाँ वायुयान सञ्चालन गर्नको लागि, त्यो नभएसम्म फ्लाइट नहुने स्थिति हो।
चिसोबाट बच्न सरकारले कुनै राहतको कार्यक्रम नल्याएको स्थानीयको गुनासो छ।
गइल बा ठंडी के मारे कथी करी सन, ठंडा में ना कुछ बा ओढ़े के ना एथी करे के, है सब दुखाता ठंडी के मारे। कथी चाही, ओढ़ना चाही। गरीब आदमी बानी सन, बर बिछाना रही त आदमी ओढ़ पोढ़ के अपना घर में गुजर सफर करी। अब हमनी के पुगत हइले नइखे, कथी से किनी सन।
हमनी के मजदूर आदमी बानी सन, कमाए खाए वाला आदमी बानी सन। खेती बाड़ी में काम लागता त कमातानी सन, न त दिन भर घरे बैठल रहतानी सन। हमनी के ऐसन करी जे हाँ हमनी के जाड़ा ठंडा में ओढ़ना बिछौना सब चाही, हमनी के कमीनी काम उम लागे के चाही, ना काम लागी त कहाँ कमाम सन, कथी खाम सन।
बाक्लो हुस्सु र अत्याधिक चिसो बढेपछि ठाउँ ठाउँमा आगो बालेर बस्नेहरू देखिन्छन्। अनिल तिवारी, बारा।